सहीलाई सही र गलतलाई गलत भन्नु मैले कहिले पनि डराएकी छुइनँ। आन्दोलन कसले गरेको छ भन्ने कुरो छिटोभन्दा छिटो हामी अवश्य गरेरै छोड्छौँ। रह्यो भने न हामी रहौँला, नेपाल रह्यो भने त हामी रहने हो नि। एमसीसी के हो भनेर यदि कसैले पनि बुझ्नु भएको छैन भने सिरिया हेर्नुहोस्। यो विषयमा सरकारले पनि अलिकति चासो लिनुपर्छ, किनभने यो जत्था कहाँबाट आउँदैछ, रोडमै आएर उनीहरूले चाहिँ देखाइरहेका छन्।
नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले हामी विशेष त बालुवाटारबाट निक्लेको विद्यार्थीको जुलुस, बालुवाटारमा अश्रु ग्यास खाइयो, पानी खाए होइन, त्यस पछाडि झम्सी खोला हुँदै हिजो मात्र मण्डलामा पनि थियो। प्रश्न उहाँहरूको काम धेरै ठिक हुँदा हुँदै पनि एउटा प्रश्न त्यहाँनिर आउँछ, खोइ एमसिसीको विरोध, खोइ लिपुलेक कालापानी नेपालको नयाँ नक्सा अन्तर्गत ल्याउनुपर्छ भनेका। तपाईहरुसँग हजारौं नारा छन्, तर वास्तवमा रियल फ्याक्टमा आजको मितिमा देशमा दुईटा ठुला मुद्दा छन् र त्यो सँगसँगै सहायक मुद्दा नवराज विका भाइहरूको, हेमराज थापा पक्रिएका र विद्यादेवी भण्डारीका कार्पेट, यी सहायक मुद्दा पर्छन्। तर देशको प्रमुख दुईटा मुद्दा भनेको एमसिसी र लिपुलेक कालापानी लिम्पियाधुरा थियो। यो दुईटा विषयभन्दा अन्य विषयमा हजारौंको सङ्ख्यामा एकाएक विद्यार्थी आउनु र मुख्य विषयलाई नछुनु, कतै केहीको गन्ध त छैन, केही स्मेल छैन भनेर यसै विषयमा तपाई हामीले नै रुचाइएको, तपाई हाम्रा राष्ट्रका र नेसनालिटीमा कहिले सम्झौता नगर्ने मुना श्रेष्ठज्यूसँग कुराकानी गरौँ भनेर हामी उहाँ समक्ष छौँ। सर्वप्रथम त मुनाजी यहाँलाई स्वागत गर्दछु।
धन्यवाद अर्जुन शिवकोटी सर र सम्पूर्ण लाइभ हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तकहरूलाई पनि मेरो हार्दिक नमन टक्राउन चाहेँ।
आराम हुनुहुन्छ हजुर?
हजुर एकदम आरामै छु भन्नु पर्यो।
सबै ठिकै छ?
हजुर एकदम सबै ठिकै छ।
पहिलो प्रश्न यसैमा जाउँ। मैले देखेँ, हामी आफै गइरहेथ्यौँ क्यामेरामा, प्रत्येक कार्यक्रममा जहाँ जहाँ भयो त्यहीँ गयौँ, तर एक ठाउँ पनि त्यो हजारवटा पम्पलेट, हजारवटा पोस्टरबिच एक ठाउँ पनि नो एमसिसी छैन, एक ठाउँ पनि लिपुलेक कालापानीको विषयमा छैन। यो के हो फेरि?
मैले यो विषयमा 3 दिनदेखिको एकदम गहिरेर अध्ययन गरेकी छु। 3 दिनबाट म एकदम सामाजिक सञ्जालमै छु। मैले हिजोको आन्दोलन पनि हेरेँ माइती घरको, र 5जना इन्टरनेसनल नागरिकहरू पनि पक्रिए, त्यो पनि मैले हेरेकी छु।
हजुर,
र विद्यार्थीहरू उहाँहरू विद्यार्थी हो या युवा समूह हो, यो के समूह हो? यो
पहिला विद्यार्थीको हल्ला थियो, हिजो मण्डलाबाट हामी विद्यार्थीभन्दा बढी युथ भनेको छ।
हजुर युथ भनेको छ। अब कस्तो युथ हो, कहाँको युथ हो?
हजुर,
हाम्रो एउटै हो। हाम्रो अहिलेको जाने भनेको यो एउटा नेपाली नागरिक भएर जाने हाम्रो एउटा के थियो भने हुन्छ भने यो एमसिसी खारेज गर, अनि लिम्पियाधुरा, कालापानी, लिपुलेक, यो हाम्रो तिनवटा, हाम्रो यो चारवटा भनौँ न, यो चारवटा हाम्रो मेन हुनुपर्ने।
गुड। हजुर
त यति धेरै पम्पलेटमा हामीले यो देखेनौँ कि उनीहरूले हरेक ठाउँमा बोकेका छन्, नबोकेका छौँ भन्दैनौँ। यति धेरै ठुलो जमातमा युवाहरू पनि छन् रोडमा, मैले हेरिरहेको छु।
हजुर,
म 3 दिनबाट घरमै बसेर अध्ययन गरिरहेको छु। यस विषयमा मैले के देखेँ भने यो कुनै पनि विषयमा छैन क्या,
जुन मुख्य मुद्दा छ त्यसलाई चाहिँ ओझेलमा पारेर सहायक मुद्दालाई चाहिँ प्रायोरिटी दिएको छ।
प्रायोरिटी दिएको छ।
र एउटा प्रश्न, ल मानौ यो ओरिजिनल विद्यार्थी हुन्, वास्तवमै राष्ट्रभक्ति हुन्, उहाँहरूलाई सन्देह अहिले हामी शङ्का नगरौँ, सस्पेक्ट नगरौँ, तर हजारौँवटा विद्यार्थीबिच सबैको एउटै किसिमको पम्पलेट त्यहाँ नो एमसिसी हुने, यसमा शङ्काको गन्ध आउँदैन?
शङ्का त 100% छ नि मलाई के सबैलाई छ, जति पनि आन्दोलनमा आउनुभएको छ। जस्तै हामी अब अभियन्ता, हामी एउटा राष्ट्रभक्ति, देशभक्ति, जस्तै हामी एउटा कुनै पार्टीबाट कुनैबाट होइन, हामी एउटा देशको लागि लड्छौँ भनेर हिँड्ने म जस्ता हजारौँ नारी र हजारौँ युवाहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदम शङ्कास्पदको विषय छ यो। र अध्ययन चारैतिरबाट भइरहेको छ यो। किनभनेदेखि एक त नेपालीमा लेखिएकै छैन धेरैवटा ब्यानरहरू।
गुड। हजुर,
नेपालीमा लेखिएको पनि कस्तो छ भनेदेखि म त्यो केटी हेर्न आएको, नेपालीले यो, नेपालीले के पायो, यो पायो, त्यस्तो त्यस्तो, मतलब एकदम त्यो उच्छृङ्खल, एकदम उच्छृङ्खल रूपमा चाहिँ हामीले हेरिरहेका छौँ।
मजाको रूपमा।
अहिलेसम्म हामीले कतिवटा नारा जुलुस गऱ्यौँ, कतिजनाको रिहाईको माग गऱ्यौँ, रोडमा हामी कति दिन कति रात बस्यौँ होला, तर अहिलेसम्म मैले यस्तो खालको, यो खालको जमात विद्यार्थीको होस् या युथको होस्, यो खालको जमात मैले अहिलेसम्म देखेको थिइनँ। र यो के हो भनेर हामी अवश्य पत्ता लगाउनेछौँ र कहाँबाट सञ्चालित छ भनेर पनि यो पनि हामी पत्ता लगाउनेछौँ। किनभने हिजो सरिता गिरी एक देशद्रोही यिनी महिला, मैले यिनलाई म महिला भन्दिनँ, किनभने यिनलाई म महिला पनि भन्दिनँ, नारी पनि भन्दिनँ। एक महिला थिइन् भने, एक नारी थिइन् भने यति कठोर, यति कठोर वचनहरू र यति कठोर निर्णय उनले लिने थिएनन्।
हजुर
सरिता गिरी जस्ताको घरमा त हामीले त्यसरी जान सक्यौँ, कालो झन्डा गाड्यौँ र उसलाई पनि हामीले जहाँ भेट्यौँ तिनै उसलाई हामी अहिले लात हान्न सक्छौँ भने हिजोको जुन जमात छ, आजको जुन जमात छ, युवा हुन्, युथ हुन्, हामीलाई यो अहिलेसम्म हामीलाई प्रश्न छैन जो हुन्, तर हाम्रो यदि नागरिकको हितले नेपाली हो भनेर यदि उहाँहरू ठिक छ समर्थन गरेर एमसिसीको विषय लिएर र कालापानी लिम्पुधुरिया र
हजुर, लिपुलेक।
लिपुलेक यो दुईटा विषय लिएर आउनुहुन्छ भने उहाँलाई स्वागत छ। यदि फेरि पनि
तथापि यहाँनिर एउटा षड्यन्त्रको गन्ध देखिन्छ, किनभने मुख्य विषयमा छैनन्। त यो कसले चलाएको हुनसक्छ?
यो अब कसले चलाएको भनेर यसै भन्न म अहिले सक्दिनँ, किनभने तर मैले अब मेरो मनमा लागेको कुराहरू मैले यसले हो भन्ने मलाई 95% मेरो मनमा छ, म अहिले भन्दिनँ।
फाइन्ड आउट गर्ने हुन्छ। हजुर हजुर, प्रमाण नभई बोल्नु हुँदैन।
प्रमाण नभई म कहिले पनि बोल्दिनँ र मसँग लिखितमा प्रमाण नभइकन मौखिकमा मैले कहिले पनि बोल्दिनँ।
तपाईँले त्यो नारामा त्यो समूहमा बसेको मानिसको समूहलाई उहाँहरूको फिजिकल ल्याङ्ग्वेज हेर्ने भने कुनै पनि स्टुडेन्ट जस्तो देखिनुहुन्न, युथ देखिनुहुन्छ। युथ एउटा मस्त जवान होइन, टाइफाई भएको हाइफाई राम्रो देखिन्छ।
हजुर हजुर, एकदम
तर जुन स्टुडेन्टभन्दा हामीले विश्वविद्यालयमा देख्छौँ, त्रिचन्द्रमा देख्छौँ, आरआरमा देख्छौँ, त्यो किसिमको कोही पातला, कोही दुब्ला, कोही साना, कोही अल्का, सबै एकै नासको र विदेशी बढी।
नै नै त कहिले सबै एकै नासको र विदेशी बढी। अनि त्यसमा यस्तो छ कि यति महँगा मोबाइल छन् कि त्यहाँ र यति महँगा क्यामेरा छन् त्यहाँ, किनभने हामी पनि अभियन्ता हो, 10 वर्षबाट हामी पनि अभियन्ता हौँ, समाजसेवा गरेका 10 वर्ष भइसक्यो हामीले पनि, हामी पनि एक राष्ट्रका गहना खेलाडी पनि हौँ।
हजुर,
तर हामीले कहिले पनि यस्तो हामीले कसैको डर भर नभइकन सिधै आएको, एकाएक कहाँबाट कहाँ एकाएक कुन दुलोबाट कुन दुलोबाट आफै आउँछ।
एकाएक आउँछ विद्यार्थी।
यो परिचालन कसले गरेको छ भन्ने कुरो छिटोभन्दा छिटो हामी अवश्य गरेरै छोड्छौँ।
सरकारको पनि न्यूनतम दायित्व हो नि त।
एकदम
अभियन्ताहरू बजारमा छन्। आज हेमराज थापा भर्खरै हामीले नै भेटेर आयौँ, उहाँलाई सरकारी वकिल कार्यालयमा ल्याइएको छ। एउटा नेपालको लागि मरिहत्ते गर्ने एउटा युवालाई अहिले अभद्र व्यवहारको मुद्दा लगाएको छ सरकारले भने यो हजारौँको सङ्ख्यामा आएका युवाको कमसेकम उनीहरू राष्ट्रवादी रहेछन्, देशभक्ति रहेछन् अथवा कतै परिचालित छैन भने उहाँहरूलाई पनि स्वागत छ, किनकि यो देश तपाईँको मात्र होइन, मेरो मात्र होइन, 3 करोड नेपालीको हो। तर एमसिसीको एउटा विरोध नहुने, लिपुलेक र कालापानीको समर्थन नहुने, अरू कुरा चाहिँ लामो लामा कुरा हुने।
समर्थन नहुने त्यो
केही स्टुडेन्ट चाहिँ परिचालित जस्तो देखियो, उहाँहरूलाई थाहै छैन। जस्तो केही स्टुडेन्टको मैले आफैले हेरिरहेको थिएँ, चक्लेटको दाम बढाइएन, किताबको दाम बढाइयो, केहीलाई झुक्क्याइयो र यो भित्रै एउटा ग्रुप छ जसले अरूलाई पनि धोका दिइरहेछ जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
मलाई त 100% नै त्यो त लागिरहेको छ, किनभने त्यो छर्लङ्गै छ नि, रोडमै आएर उनीहरूले चाहिँ देखाइरहेका छन्, यो छर्लङ्गै छ। यो जसले एउटा आँखा फुटेको एउटा आँखा नफुटेको मान्छेले पनि यो छुट्याउन सक्छ। इङ्ग्लिसमा लेखिएको छ, यति लामो लामो पम्पलेट, धेरै शब्द छ त्यहाँ, झन्डै झन्डै 100-150 शब्दैमा लेखिएको छ भने नेपालीमा लेखिएका शब्द त्यहाँ हेर्नुहोस् कति उच्छृङ्खल छन्, कति असुहाउँदो छ,
एक त छँदै छैन, भए पनि अलिकति।
कति उच्छृङ्खल छन्। जस्तै हाम्रो सरकार पक्षलाई पनि त्यस्तै गाली देखिन्छ त्यहाँ भने हामी समाजसेवीहरूलाई पनि त्यस्तै देखिन्छ त्यहाँ। त्यहाँ हेर्दाखेरि त अब अहिले त यो केही विषय पनि होइन नि त, एमसिसी र कालापानी लिम्पुधुरिया यति यही विषय हो नि त।
हजुर, मुख्य देशलाई मुख्य विषय यो हो।
देश रह्यो भने न हामी रहौँला, नेपाल रह्यो भने त हामी रहने हो नि। एमसिसी एक दिन लागू भयो भने के हुन्छ भनेर नबुझेकाहरूले त बुझ्न जरुरी छ। एमसिसी के हो, म अरू केही भन्दिनँ, एमसिसी के हो भनेर यदि कसैले पनि बुझ्नु भएको छैन भने सिरिया हेर्नुहोस्, जस्तै के अरे अफ्रिका हेर्नुहोस्, कुनै पनि देश हेर्नुहोस् जहाँनिर चाहिँ किनभने त्यो देशहरूमा म स्वयं गएर हेरेकी छु, 10 वर्षसम्म खाडीमा दुःख गरेर अनुभव बटुल्ने म पनि हुँ।
अफ्रिकाका कुनै पनि देश हेर्नु, साउथ अफ्रिका र दुई चारवटा देश छोडेर बाँकी जम्मै।
त्यसकारण एमसिसी भने यदि एमसिसी आयो भने सायद मैले के गर्नुपर्छ भन्ने र मैले के गर्नुपर्छ र म के गर्छु भन्ने म एकदम अफसोसमा छु।
मलाई यो युथकै विषयमा कुरा गर्दा युथहरू जुन गरेको थिए, मलाई पनि केही थाहा थिएन, मैले पनि जानकारी दिएन। यो आवाज एकाएक मेकिङ नेपाल र मैले कसरी निकालेँ भन्दा मेरो एकजना मित्र विश्वश्रेष्ठ हुनुहुन्थ्यो, उहाँले मलाई कमेन्ट मेरो उसमा हेर्छु, सर तपाईँले प्रचार त गर्दै हुनुहुन्छ तर खोइ त एमसिसीको, खोइ लिपुलेक, यो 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 भनेर उहाँले चाहिँ मेन्सन गर्नुभएको छ। यीबाट परिचालित ती शब्द हामी प्रमाणित नभइकन माइकमा कसैको बेइज्जत गर्ने अधिकार राख्दैनौँ, कसैलाई मान सम्मान गर्नुपर्ने न्यूनतम कर्तव्य हुन्छ, बेइज्जतै गर्न सकिँदैन कसैलाई होइन। तथापि अब यो विषयमा सरकार गम्भीर भएर आउनुपर्छ कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हामी जहिले पनि सरकारको सम्मान गर्छौँ, हिजो जुन नेपालको नक्सा पारित भयो त्यसमा पनि हामीले सम्मान गरेका छौँ। सहीलाई सही र गलतलाई गलत भन्नु मैले कहिले पनि डराएकी छुइनँ। म कुनै पार्टीको पनि होइन, कुनै केही पनि होइन। म एकदम एकदम निडर, निष्पक्ष, म सबैको कुरा सुन्ने, निर्णय आफै लिने र आफ्नो खुट्टामा उभिएको एक नारी हुँ।
हजुर,
मैले के भन्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु, यो विषयमा सरकारले पनि अलिकति चासो लिनुपर्छ। किनभने यो जत्था कहाँबाट आउँदैछ, यो कहाँबाट परिचालित छ, लक्ष्य के हो?
कहाँबाट परिचालित हो, लक्ष्य के हो, योजना हो के हो?
अब त्यो माइती घरमा
यसको नजानी त एमसीसी पास गराउनको लागि पहल त होइन यो। सबै विषयलाई एकातिर राखेर एमसीसीको विरोध कम गरेर क्यामेराहरूलाई आफूतिर नियन्त्रण लिएर।
नियन्त्रण लिएर अनि हाम्रो यो हामी अब जस्तै राष्ट्रभक्ति, राष्ट्र देश राष्ट्रभक्तिहरू छौँ, हामीलाई चाहिँ अब तिनीहरूले अब ए यिनीहरू पनि ल जुलुस रहेछ ल हामी पनि त्यहाँ जाउँ भनेर चाहिँ हामी सबैलाई उनीहरूले आँखामा छारो हालेर यो एमसीसी पास गर्ने तिर त लागेको होइन भन्ने मेरो पनि प्रश्न छ यसमा, मलाई पनि शङ्का छ यसमा।
हजुर दर्शकबिन, यहाँ एउटा प्रश्न हुन्छ, युथहरूले गरेको कुनै पनि कामलाई सम्मान छ, अभियन्ताको तर्फबाट पनि हामी मिडियाकर्मीले पनि त्यसलाई खिच्छौँ, यथार्थ के हो चित्र देखाउँछौँ। तथापि तपाईँसँग भएको हजारौँ पम्पलेटमा एक ठाउँ पनि एमसीसीको न समर्थन छ न विरोध छ। तपाईँले बोकेका हजारौँ पम्पलेट पोस्टकार्डहरूमा न नेपाली शब्दको प्रयोग गर्नुहुन्छ, न तपाईँलाई नेपाली बोल्न नै इच्छुक देखिनुहुन्छ। सँगसँगै हामीले भर्खरै स्वागतजीसँग कुरा भइरहेको थियो यसै विषयमा, उहाँले भन्नुहुन्थ्यो उहाँहरूले लेखेका कुराहरू सम्बन्धित ठाउँमा गएर पढ्नुपर्ने मान्छे चाहिँ इङ्ग्लिस पढ्ने भएकाले सायद उहाँहरू बोल्दा पनि इङ्ग्लिसमा बोल्न रुचाउनुहुन्थ्यो। कथा जेसुकै होस्, हामी सरकारलाई आग्रह गर्छौँ, यदि तपाईँ हेमराज थापालाई पक्राउनुहुन्छ भने, हेमराज थापाका गल्तीलाई पनि औँल्याउनुहुन्छ भने तपाईँको अधिकार छ, तपाईँ हाम्रो संरक्षक हो, अभिभावक हो। सँगसँगै यो जत्था यदि साँच्चै नेपाली जवानहरू, नेपाली युथहरू देशको परिवर्तनका लागि आएका छन्, उहाँलाई सम्मान छ, उहाँलाई स्यालुट छ। तर विषयवस्तु एकातिर, उद्देश्य अर्कोतिर नहोस्, अर्थात् काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। विषय एमसीसीको छ, विषय लिपुलेकका छ। सरकारलाई धन्यवाद दिनेको सङ्ख्या अहिले बढिरहेछ। नयाँ नक्सा पारित गरेपछि एउटा समूह, एउटा शक्ति आउँछ, हजारौँको सङ्ख्यामा निकाल्छ। अघिल्लो दिन विद्यार्थी, भोलिपल्ट युथ। विद्यार्थी हो भने हामीले देखिरहेछौँ, विद्यार्थी त्रिचन्द्र कलेजमा पनि पटक पटक गइरहेछौँ, युनिभर्सिटीमा पनि धेरैचोटि गइरहेछन्, विश्वविद्यालयमा। विद्यार्थी हामीले मोटामोटी बडी ल्याङ्ग्वेज र अन्य ल्याङ्ग्वेजबाट हामीलाई थाहा हुन्छ। हामी यति मात्र भन्न चाहन्छौँ, सरकारले गहिरेर उहाँहरू को हो, के उद्देश्य हो, के का लागि कोबाट परिचालित मानिस हो, छिटोभन्दा छिटो सरकारले यसमा आओस्, सिआइडीहरू खटाओस्। यथार्थ साँच्चै नेपालीलाई माया गर्ने युथ हुनुहुँदो रहेछ भने पक्कै पनि नेपालको लागि सोच्न पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ, स्ट्राइक गर्न पाउनुहुन्छ। तर कतैबाट परिचालित हुने सरकारले हेमराज थापा मात्रै होइन, उहाँहरू को को सबैको रियालिटी गरेर लागेको कानुन अनुसार अगाडि बढाउनको लागि हामी हाम्रो तर्फबाट आग्रह गर्दै अन्तमा तपाईँलाई उहाँबारे कुनै छुटपुट मैले प्रश्न गर्न चाहेका कुराहरू उहाँ विषयमा बोल्नु छ, यही युथको विषयमा छ भने क्लियर गरिदिनु होला।
खासै छैन, मैले पनि बोल्न खोजेको यही नै थिएँ, तपाईँले जे सोध्नुभयो। तर म उहाँहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि, तपाईँहरू यदि कोहीबाट परिचालित, यदि कसैको तपाईँहरू झोलै बनेर आउँदै हुनुहुन्छ भने तपाईँहरू एकदम होस गर्नुहोस् हामीसँग, हामीदेखि तपाईँहरू एकदम होस गर्नुहोस्। बिख भनेको धेरै चाहिँदैन, बिख थोरै भए पनि त्यो बिखै हो। जस्तै हाम्रो पोजिटिभ सकारात्मक पक्ष भएका हामी 10जना हौँ, तर तपाईँहरू 150जना भए पनि हामीलाई कुनै फरक पर्दैन। आउनुहोस्, एमसीसी विरुद्धको लडाइँ लडौँ एकै थलोबाट, कालापानी लिपुलेकको लडाइँ लडौँ एकै थलोबाट, सच्चा नेपाली भएर लडौँ। नेपाल रहे त हामी सबै रहन्छौँ। र युथका सबै साथीहरूलाई र विद्यार्थी सबै भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू एउटा राष्ट्रभक्ति भएर आउनुहोस् र यसरी परिचालित भएर आउनुभयो भने हामीबाट नै तपाईँहरू खतरा हुनुहुन्छ भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद मुनाजी।